4 बजेको बुलेटिन र केही व्यापारिक विश्रामपछि पुनः सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा। तपाईँ पनि यति बेला भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वार एफएम 102.8 मेगाहर्जको वायु तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम लोक सुसेली। दाङ जिल्ला आसपासका बस्तीहरूमा तपाईँको माझमा गुन्जायमान छाइरहेको छ यति बेला कार्यक्रम लोक सुसेलीले। हामी फरकबार फरक श्रृङ्खलाको साथमा आइरहँदाखेरि आज बुधबार श्रृङ्खलामा छौँ। पक्कै पनि बुधबारको श्रृङ्खलामा हामी के गर्छौँ भन्ने कुरा पक्कै पनि सुन्ने साथीलाई पक्कै थाहा छ। यदि नयाँ साथीले भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ र सुन्दै हुनुहुन्छ भने आज बुधबारको श्रृङ्खलामा हामी राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग चाहिँ कुराकानी गर्छौँ। जो लोकगीत क्षेत्रमा लाग्नुभएका छ उहाँ कलाकारहरूसँग चाहिँ कुराकानी गर्छौँ, स्रष्टा सर्जकहरूसँग कुराकानी गर्ने दिन हो आजको दिन भनेको। त्यसैले गर्दा आज हाम्रो माझमा हुनुहुन्छ एकजना लोक गायिका हुनुहुन्छ, उहाँसँग विशेष कुराकानी गर्छौँ र उहाँको लोक साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो होइन, अहिले पछिल्लो समय के गर्दै हुनुहुन्छ, कस्ता कस्ता गीतहरू चाहिँ बजारमा ल्याउनु भएको छ भन्ने विषयमा विशेष कुराकानी हामी एकैछिनपछि गर्नेछौँ। त्योभन्दा पहिले चाहिँ हामी कार्यक्रमको शुभारम्भ गर्न चाहन्छौँ। फेरि पनि एउटा उहाँकै स्वरमा सजिएको एउटा टप्पा गीत छ, उहाँको स्वरमा सजिएको यो मिठो गीतपछि उहाँसँग कुराकानी गर्न आउने नै छौँ। यति बेला भने यो मिठो गीत स्वीकार्नुहोस्। ओके, यति बेला हामी राखेका थियौँ, कार्यक्रमको शुभारम्भ गरेका थियौँ, पक्कै पनि टप्पा गीत राखेका थियौँ। यति बेला प्रेम बहादुर बुढा अनि त्यसै गरी हामीसँग हुनुहुन्छ आज कमला पुन, उहाँसँग उहाँको सुमधुर स्वरमा सजेको मिठो गीतपछि पुनः सुस्वागतम गर्न चाहन्छु कार्यक्रम लोक सुसेलीमा। आज हामी बुधबारको श्रृङ्खलामा आज कमला पुन हुनुहुन्छ, जुन देउराली दोहोरी साँझकी सञ्चालिका पनि हुनुहुन्छ उहाँ, विशेष गरी गीत सङ्गीतकी अग्रज व्यक्तित्व भनेर पनि रुचाउँछु दिदी हुनुहुन्छ उहाँ। यति बेला हाम्रो माझमा कार्यक्रम लोक सुसेलीमा स्वागत गर्न चाहन्छु। स्वागत छ दिदी तपाईँलाई।
नमस्ते, म कमला पुन।
हजुर, अनि यति बेला जुन कार्यक्रममा आउनुभएको छ तपाईँ होइन, पछिल्लो समय दिदी केमा व्यस्त हुनुहुन्छ?
म अहिले भन्नाले दोहोरीमै व्यस्त छु। अनि यो माघ पछाडि म फेरि एउटा एल्बम पनि बनाउने सोच छ। सबभन्दा सुरुको गीत हो त्यो, भूकम्प आउँदा भन्दा थोरै अगाडिको गीत हो, त्यत्तिकै मरेको थियो। अहिले काठमाडौँ गएर अहिले त्यो गीतलाई फेरि लिएर अब माघ पछाडि म
हजुर, जे होस् माघ पछाडि आउँदैछ त्यो गीत होइन?
हजुर।
अनि तपाईँको ठेगाना पनि बताइदिनुहोस् न यति बेला सुनेर बस्नुभएको श्रोताको लागि।
पहिले म रोल्पा जिल्ला गैरीगाउँ 7 हो मेरो जन्म, कर्मघर पनि त्यही हो। अहिले भने हालै म यहीँ घोराइ छ।
घोराइमा हुनुहुन्छ होइन? देउराली दोहोरी साँझको पनि प्रोप्राइटर हुनुहुन्छ तपाईँ होइन?
हजुर।
यसमा काम गरिराख्नु भएको छ, यो जुन देउराली दोहोरी साँझमा पनि तपाईँ अब सञ्चालिका हुनुहुन्छ, त्यसमा काम गरिराख्नु भएको छ र यो लोकगीत सङ्गीतमा तपाईँ जुन लाग्नु भएको छ, यो बाल्यकालतिर गएँ म पहिले चाहिँ होइन, तपाईँको बाल्यकाल रोल्पामै बित्यो या दाङतिर?
मेरो रोल्पामा नै बित्यो। अब छोराछोरी पनि ठुला ठुला भएको थिए। अनि छोरी डान्समा नाच्ने हुँदाखेरि सबैले अब छोरीको सपोर्ट लिन म पनि जान्थेँ सँगसँगै।
हजुर हजुर,
अनि मलाई पनि थोरै थोरै गीतहरू गाउन रहर लाग्थ्यो। अनि मैले पनि गाउँथेँ सानोतिनो कार्यक्रममा। अनि त्यति क्रममा अब मेरो फ्यामिलीहरूबाट पनि अलिक सपोर्ट भयो, तिमीलाई त्यस्तो रहर छ भने गाऊ गीत, आफ्नो कला सिप देखाउनै पर्छ भन्नुभयो। त्यहाँदेखि यतैतिर लाग्दा अलिअलि।
जे होस् आज यो स्थानसम्म आइपुग्नु भएको छ होइन?
हजुर। हजुर।
अनि तपाईँले यो लोकगीत सङ्गीत के जस्तो लाग्छ दिदी तपाईँको विचारमा?
यो लोकगीत सङ्गीत भनेपछि मलाई बच्चैदेखि मन पर्थ्यो।
हजुर,
अब त्यस्तै अब गाउँघरमा मेला पास जाँदाखेरि पनि मलाई मनमा नै गुन्जिरहन मन लाग्थ्यो। रेडियोमा गीतहरू सुन्दा पनि यस्तै गीत गाउन सकिन्थ्यो कि सकिन्थेन होला भन्ने मलाई जे पनि जिज्ञासा हुन्थ्यो, रहर लाग्थ्यो।
जे होस् जिज्ञासा, हजुर रहर, जे होस् रहर मेट्नुभयो पछि अहिले होइन?
हजुर हजुर। अहिलेभरि भनेकै भएको छ भनौँ।
आहा, अनि जुन अब तपाईँको बाल्यकाल त अब रोल्पामै बित्यो भन्नुभयो, परिवार नै सबै दाङतिर हुनुहुन्छ अहिले होइन?
हजुर, अहिले यति छ।
अनि तपाईँ यो जुन यो लोकगीत गाउने क्षेत्रमा लाग्नुभएको छ, यसमा विशेष गरी तपाईँ कति सालदेखि लाग्नुभयो?
म यो गीत गाउन त भनेपछि मेरो छोरी 49 सालको भइसकेपछि मेरो छोरी डान्स गर्ने 12-13 वर्ष भइसकेको थियो।
हजुर हजुर
अनि त्यतिखेरदेखि अब अलिअलि सानोतिनो कार्यक्रममा गाउने गर्ने लागेँ। तर म एल्बममा र यस्तो दोहोरी गीतहरूमा भनेपछि 8-9 वर्ष जति भयो।
8-9 वर्ष जति भयो होइन?
हजुर हजुर
बजारमा धेरै गीत पनि तपाईँको आइसकेको छ, विशेष गरी टप्पा गीतहरू हामी सुन्न पाउँछौँ तपाईँको होइन?
हजुर
निकै मिठा मिठा गीत सङ्गीतहरू तपाईँले कोर्नु भएको छ र सुमधुर स्वर पनि छ तपाईँको। अनि यति बेला जो आम श्रोताको लागि यति बेला कार्यक्रम लोक सुसेलीमा तपाईँ आउनुभएको छ, कमला पुन भनेर जुन चिन्नु भएको छ यति बेला, उहाँहरूले यति बेला के सोच्नु भएको छ भने यति बेला कमला पुनको सुमधुर स्वरमा एउटा मिठो गीत सुन्न पाए अति राम्रो हुन्थ्यो भन्ने सोच्नु भएको छ होला। यति बेला कार्यक्रमको सुरुवातमै तपाईँले एउटा गीत गाइदिनुहोस् न दिदी।
हजुर, यही टप्पा गाउँ है।
हजुर ल गाउनुहोस्।
सानोमा सानो कुसुमे रुमाल धोएर सुकाइदेऊ, धोएर सुकाइदेऊ लै लै धोएर सुकाइदेऊ, बालासाइले खेलमा नौला धोएर सुकाइदेऊ, झन् पर जान्छु झन् माया लाग्छ मोहनी फुकाइदेऊ, मोहनी फुकाइदेऊ लै लै मोहनी फुकाइदेऊ, बालासाइले खेलमा नौला मोहनी फुकाइदेऊ।
अह मोहनी फुकाइदियो होइन? पक्कै पनि निकै मिठो छ। यसमा कस्तो शब्द सङ्गीत तपाईँको हो या?
यो शब्द लय सुर्खेतको दाई हुनुहुन्छ, प्रेम बुढा दाई, उहाँकै शब्द लय हो।
हजुर हजुर,
अनि हामी अरू उसमा सबै मिलेर गरेको हो।
जे गर्नुभएको छ होइन?
हजुर हजुर।
यो विशेष गरी टप्पा गीत चाहिँ तपाईँले कसरी यो यसमा टप्पा गीत र यो अरू लोकदोहोरी गीतमा फरक चाहिँ के पाउनुभयो दिदी तपाईँले?
यो फरक भन्दा पनि अलिकति दोहोरी गीत एक्लो लोकगीत भन्दा अलिक फरकै हुन्छ। हुन त यसले हामीले यो गाएको गीतलाई यसले प्रायः जस्तो तप्पा सिँगारू भन्दो रहेछ।
हजुर हजुर
हाम्रो पश्चिमतिर रुकुम, रोल्पा, सल्यान, सुर्खेततिर चल्ने गीत हो। अनि उहाँ दाइले बनाउनु भयो। गाउने बेला जे होस् अलिअलि पहिले त डर लागेको थियो होइन, अब यो टप्पा गीत अब धेरै लामो छ कि त्यही भएर अनि यसको मेलोडी ल्याउन अलिक गाह्रो नै थियो, तर अब कोसिस गर्दा भयो।
हजुर हो हो हजुर हजुर
अलिकति फरकै हुन्छ टप्पा भन्ने, सिँगारू टप्पा त्यत्तिकै।
हो
अब सल्यानी टप्पा भन्ने पनि छ, सल्यानी टप्पा पनि गाएको छु मैले महेन्द्र तिवारी भाइसँग, सल्यानकै भाइसँग।
हजुर
जे होस् अब गाएपछि कोसिस गरेपछि हुँदो रहेछ।
हुन्छ होइन, जे पनि हुन्छ कोसिस गर्नु पर्यो।
हजुर
अनि तपाईँ अब रोल्पाको मान्छे, अहिले चाहिँ विभिन्न गीत सङ्गीतमा लागेर चाहिँ विभिन्न गीत पनि तपाईँले बजारमा ल्याइसक्नु भएको छ। अनि जुन रोल्पाको मान्छे तपाईँ 10-12 वर्ष भयो भन्नुभयो यो गीत सङ्गीत क्षेत्रमा लागेको, अनि तपाईँ पहिलोपटक काठमाडौँ रेकर्ड गर्न जानुभयो होला होइन?
हजुर
रेकर्ड त अब पक्कै पनि दाङमा हुने कुरा भएन के अरे होइन?
हजुर।
काठमाडौँ गइरहँदाखेरि कस्तो महसुस भएको थियो तपाईँलाई?
मलाई कस्तो लाग्थ्यो भन्दा अब काठमाडौँ जाँदाखेरि गीतहरू गर्न त जान लागेको छ, अब कस्तो हुन्छ के हुन्छ, सक्छु कि सक्दैन, केही त्यत्तिकै फर्केर आउँछु कि भन्ने अब मनमा अलिकति जिज्ञासा लागिरहेको थियो।
हजुर
तर गएँ अनि रेकर्ड गर्दा अब मैले सोचेको थिएँ कि नदेखेको सँगै बसेर गाउँघरमा यतातिर मादल बाजाहरू राखेर यतातिर बसेर गाउँथ्यौँ होला हामीले, त्यस्तो हुँदैन रहेछ, फरक हुने रहेछ।
हो हजुर हजुर
उहाँको टेक्निसियन भाइहरूले राम्रोसँग ल्याइदिनु भयो, मलाई एकदम खुसी लाग्यो। एकै दिनमा मैले यो रेकर्ड गरिसकेको हो। अब काम जुनै काम पनि कोसिस गरे हुने रहेछ।
हुन्छ होइन?
हजुर
अनि तपाईँ काठमाडौँ गएर रेकर्ड स्टुडियोमा भित्र पसिरहँदाखेरि होइन, कानमा अब हेडफोन लगाउँदाखेरि अब त्यो समयमा त पक्कै पनि तपाईँले लगाउनु भएको थिएन योभन्दा पहिले होइन, गीत रेकर्ड गर्नुभन्दा पहिले, त्यो समयमा यसरी लगाउँदाखेरि अनि तपाईँले कस्तो आफ्नो अनुभव बताउनुहोस् न यति बेला कस्तो त्यो समयमा?
नै हजुर। कस्तो भयो भन्दा पनि अब कमलाजी त हजुरको पालो आयो भन्दाखेरि मलाई पहिले नै ढुक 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 मुटु गरिरहेको थियो।
हजुर हजुर हजुर
अनि मलाई डर लागिरहेको छ दाइ, म सक्दैन के हुने, होइन होइन जाऊ सजिलै हुन्छ नडराऊ भन्नुभयो। ठिकै छ जसो हुन्छ गरौँला भनेर चिम गरेर पसेँ कि म। अनि गाउने बेला पनि पहिला यस्तो डर लागेर चिम्म गरेँ। अनि पछि भाइले दिदी तपाईँ चिम नगर्नु न, शब्द कसरी हेर्नुहुन्छ चिम गरेपछि भनेर जिस्काउनु भयो।
हजुर हजुर हो
अनि पछि अब दुई चारचोटि अब भन्दा ठिकै अलिअलि मेलोडी ल्याइसकेँ, पछि रेकर्ड भयो अनि ढुक्क भएर निस्केँ। अनि पछाडि अरू गीत गर्दा सजिलै भयो।
हजुर भनेपछि तपाईँले पहिलो गीत तपाईँ टप्पा गीत निकाल्नु भयो पहिलो होइन?
पहिलो गीत मेरो भूकम्प जानुभन्दा थोरै अगाडिको गीत हो।
हजुर
उता बागलुङको भाइसँग गरेको थिएँ मैले, मेरो भोकल दिइसकेको थिएँ, बसन्त थापाको शब्द लय हो त्यो।
त्यो गीत त्यत्तिकै मऱ्यो। पछि भाइले अलि उ नगरेको, अडियो दिदीले गर्नु, भिडियो म गर्छु भन्दा अब भूकम्प आयो, पछि त्यस्तै लथालिङ्ग भयो।
हजुर।
अनि अहिले बल्ल त्यो गीत गरेको छु। अनि त्यो पछि ओखर फरमला भन्ने गीत गाएँ, तिलक भाइको शब्द लय हो। अनि पछाडि
जो निरन्तर रूपमा आइराखेको छ गीत पछिल्लो समय। अनि तपाईँको जुन पहिलो गीत थियो नि, त्यो गीत यति बेला गाइदिन सक्नुहुन्छ तपाईँले?
थोरै थोरै।
यति बेला सक्नुहुन्छ भने यति बेला गाइदिनुहोस् न श्रोताको लागि।
त्यो त अब मेलोडी राम्रोसँग ल्याउन नसके पनि अब मिलाएर सुनिदिनु होला।
ल हुन्छ।
बाबामा भन्छन् बिहे गर माग्न आए खानदानी राम्रो घर। बाबामा भन्छन् बिहे गर माग्न आए खानदानी राम्रो घर। अब कता जाउँ, अब कता जाऊँ, घर जाम गरी बसम कि म सहरमा बसम कि विदेशतिर जाऊँ। मैले डिग्री पास गरेर पाइन कुनै काम, हे मैले डिग्री पास गरेर पाइन कुनै काम।
आहा, मैले डिग्री पास गरेर पाइनँ कुनै काम है। जे होस्, बेरोजगार युवाहरूको लागि होइन, अब जुन पढेर चाहिँ अब जुन नेपालमा अब रोजगारको अब त्यस्तो अब स्थितिमा चाहिँ रोजगार नपाइने अवस्था छ, यसलाई चाहिँ विशेष हेरेर चाहिँ तपाईँले गीत चाहिँ जे होस् लेख्नु भएको रहेछ होइन, जे होस् गाउनु भएको रहेछ त्यो समयमा पहिलो दिनमा होइन, पहिलोचोटि गीत राखिरहँदा होइन, लिइरहँदाखेरि बजारमा। अनि तपाईँ यो जुन यो क्षेत्रमा लाग्नुभएको छ दिदी होइन, अनि यो क्षेत्रमा लागिरहँदाखेरि हुन्छ नि कसैको घर परिवारबाट साथ सपोर्ट नपाउने भन्ने कुरा, तपाईँको घर परिवारबाट कस्तो छ?
हजुर। घर परिवारदेखि मेरो फ्यामिली अनि माइती दाइ भाइ आमा बुवाबाट पनि मैले सपोर्ट पाएको छु।
हजुर।
अहिले बाबा हुनुहुन्न, मम्मी हुनुहुन्छ, दुई भाइ दाइ हुनुहुन्छ, दुई बहिनी दिदी हुनुहुन्छ, अनि मेरो दुई भाइना छोराछोरी छन्। अब छोरी पनि यही लाइनमै छ।
हजुर हजुर।
मेरो बुढा पनि यस्तै लाइनमै हो, त्यही भएर होला उहाँले अब सबै कुराहरू बुझेर होइन गर्नुपर्छ, आफूले जानेको कुराहरू भन्नुहुन्छ, सपोर्ट दिनुहुन्छ मलाई बुढाले पनि।
हजुर, जे होस् घर परिवारबाट तपाईँको सबै साथ सपोर्ट चाहिँ छ होइन?
हजुर।
अनि तपाईँ अब यो लोकगीत क्षेत्रमा लाग्नुभयो, अहिले 10-12 वर्ष पनि भयो भन्नुभयो होइन, यो क्षेत्रमा लागेर चाहिँ आजसम्म धेरै गीत सङ्गीतहरू बजारमा पनि लिइसक्नु भएको छ। अनि यो जुन हुन्थ्यो नि दिदी, त्यो सानो समयमा, सानो उमेरमा, तपाईँको सानो उमेरमा जुन मेलापात होइन, पूजा हुँदा यस्तामा तपाईँ कति दोहोरी कति खेल्नुहुन्थ्यो?
गाउँघरमा दोहोरी गाइन्थ्यो, तर गाउँघरमा गाएको र यसमा गाएको अलिकति फरक हुँदो रहेछ।
हजुर, फरक हुन्छ होइन?
हजुर।
अनि यो पूजामा जाँदा पनि गाउनुहुन्थ्यो तपाईँ?
हजुर।
जे होस् पहिलो हुनुहुन्थ्यो, पहिलो नम्बर 1 होइन गीत गाउनमा गाउँघरमा होइन? अनि यो गाउँघरदेखि जुन तपाईँ सहरतिर पस्नुभयो, सहरतिर पसिरहँदा गाउँमा हुने बेला तपाईँले जुन पहिले सोच्नु भएको थियो म यसरी गायिका बन्छु, यस्तो गर्छु भनेर तपाईँले सोच्नु भएको थियो?
नै सोचेको थिइनँ म त। अब घर व्यवहारमा बाँधिएँ, अब छोराछोरी सबै होइन, आफ्नो घर व्यवहारमा भएपछि यस्तो गीत गाउनेहरूलाई अब हाम्रो रोल्पातिर गाउँघरमा अलि कुरा अर्कै गर्छन् नि, त्यही भएर मैले माया मारिसकेकी थिएँ, तर रहर भए पनि।
हजुर हजुर। हजुर हो,
अनि पछि बजार झरिसकेपछि सबैबाट अलिकति सपोर्ट पाएँ, अनि मलाई पनि रहर थियो। अनि दुई तिन ठाउँ गइसकेपछि अब सबैबाट अलिअलि सानोतिनो कार्यक्रममा मेरो माग हुने भयो। अनि त्यहीदेखि अब सबैबाट सपोर्ट पाएँ। गाउँघरकाले पनि ठिकै हो, गर्न सकेपछि गर्नुपर्छ सबैले भन्नुभयो। अनि घरदेखि पनि अब सपोर्ट पाएपछि त्यहाँदेखि अब हिँड्न लाग्यो, गाउन लाग्यो।
जे होस् अहिलेसम्म चलिरहेछ होइन?
हजुर। हजुर।
अनि तपाईँ त अब यता दाङको देउराली दोहोरी साँझको पनि प्रोप्राइटर हुनुहुन्छ, यसलाई कसरी चलाइराख्नु भएको छ तपाईँले?
यो भर्खरै हो हाम्रो अब यो दोहोरी ल्याएको। अब हाम्रो 27 गतेदेखि ओपनिङ छ, 27, 28, 29सम्म 3 दिनसम्म ओपनिङ राखेको छ। अब आजभोलिसम्म अब ठिक ठिक छ, सकभर सबैले राम्रैसँग चलाउला होइन। अब कलाकारहरूलाई पनि राम्रै गर्नुभएको छ।
हजुर।
अनि यसमा हाम्रो रामसिंह भाइ पनि हुनुहुन्छ, उहाँले पनि धेरै सपोर्ट दिनुभएको छ, मलाई खुसी लाग्छ। अरू भाइहरू बहिनीहरू पनि हुनुहुन्छ। अब सबैले हातेमालो गरेर गरौँ। अब यो पनि एउटा सानो रोजगार जस्तै हो।
अब त्यत्तिकै बसेका भाइबहिनीहरू, कला सिप भएको भाइबहिनीहरू काठमाडौँतिर छिर्न सक्नु भएको छैन।
हजुर हजुर,
अब कसैले घरकै व्यवहारले, कसैले अब आर्थिककोले पनि गाह्रो हुन्छ नि काठमाडौँतिर जानलाई।
हो हजुर,
अब सानोतिनो भने रोजगार पाउनु भएको छ 15-16 जना स्टाफले। अनि मलाई पनि खुसी लाग्छ, उहाँहरू पनि खुसी हुनुहुन्छ। सबैले हातेमालो गरेर अगाडि बढ्छ होला भन्ने आशा छ।
जे होस् बढिराखेको छ होइन।
हजुर
यो जे होस् देउराली दोहोरी साजको चाहिँ तपाईँ प्रोप्राइटर हुनुहुन्छ, यसरी काम गरिरहँदाखेरि अब तपाईँको अब श्रीमान पनि हुनुहुन्छ होइन, त्यहीँ हुनुहुन्छ, जे होस् दुईजना मिलेर चाहिँ जे होस् अगाडि बढिराख्नु भएको छ दोहोरी साजलाई होइन।
हजुर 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 हजुर।
जे होस् यति बेला चाहिँ आम श्रोताले कति कुरा मात्रै गर्यो होइन, अब कति गफ मात्रै गर्यो भन्नुभएको होला। यति बेला एउटा मिठो गीत लिन्छौँ उहाँको जुन कमला पुनको अनि प्रेम बहादुर बुढा मगरको शब्दमा सजिएको, स्वरमा सजिएको एउटा मिठो गीत लिन्छौँ। त्यसपछि तपाईँको माझमा आउनेछौँ। यति बेला भने यो मिठो गीत लिन्छौँ। यति बेला निकै मिठो गीत बजाएका थिए, ठप्पा गीत रहेको थियो यति बेला प्रेमबहादुर बुढा अनि त्यसै गरी कमला पुनको सुमधुर स्वरमा सजेको निकै मिठो गीत यति बेला तपाईँको माझमा पस्केका थियौँ। अब कि पनि भरिपूर्ण मनोरञ्जन तपाईँले लिइराख्नु भएको छ। तपाईँ पनि यति बेला भर्खरै मात्र रेडियो खोलेर बस्नुभएको छ भने तपाईँ यति बेला सुन्दै हुनुहुन्छ दाङ उपत्यकाको आवाज रेडियो स्वर्गद्वार FM 102.8 मेगाहर्जको वायु तरङ्गमा तपाईँ सुन्दै हुनुहुन्छ दाङ जिल्ला आसपासका बस्तीहरूमा। यति बेला मलाई प्राविधिक कक्षबाट दरिलो साथ छ रामसिंह विश्वकर्माको भने आवाजमा म रोम थापा बोलिराखेको छु तपाईँको माझमा। र यति बेला हाम्रो माझमा आज बुधबारे श्रृङ्खलामा राष्ट्रिय तथा स्थानीय कलाकारहरूसँग कुराकानी गर्ने दिन हो र त्यसैले गर्दा आज हाम्रो माझमा हुनुहुन्छ गीत सङ्गीतको अग्रज व्यक्तित्व हुनुहुन्छ, दिदी हुनुहुन्छ, आदरणीय दिदी कमला पुन हुनुहुन्छ हाम्रो माझमा। कमला पुन हुनुहुन्छ, दिदीले फेरि पनि स्वागत छ कार्यक्रम लोक सुसेलीमा है त।
नमस्ते।
अनि अब यो जुन लोकगीत सङ्गीतमा तपाईँ लाग्नुभएको छ दिदी होइन, आजसम्म तपाईँले यो लोकगीत सङ्गीतमा लागेर गीत चाहिँ बजारमा कति जति बजारमा ल्याउनु भएको छ?
बजारमा मेरो 8 वटा जति आएको छ भाइ।
आठवटा है, जे होस् आठवटा बजारमा लिइसक्नु भएको छ।
हजुर हजुर।
अनि यो आठवटा जति अब बजारमा लिइरहँदाखेरि तपाईँले कस्तो अनुभव भइरहेछ? यो आठवटा जति अब अझै लिने प्रयासमा हुनुहुन्छ या अब यो गीत सङ्गीतमा यस्तै हो भन्ने कस्तो सोच्नु भएको छ तपाईँले? अब केमा विशेष गरी अब तपाईँले जुन हुन्छ नि आफ्नो रुचि, जस्तै अब तपाईँले अब म स्वर दिँदैन, अब म शब्द सङ्गीतमा अब यसमा विशेष लिन्छु भन्ने सोच्नु भएको छ कि कसरी लिनु भएको छ?
यस्तो अब अहिले एल्बमहरू निकालेर पैसा कमाउला भन्ने छैन होइन, आफ्नो इच्छाहरू पुरा गर्न हो।
हजुर हजुर
अब मैले सोचेको छु कि अब आफू मरेर गयो भने अब यस्तो रेडियो नेपालहरूमा उसमा गीतहरू बजिरहोस्, मिडियामा गीतहरू बजिरहोस्, आफू मरेर गयो भने एउटा चिनो जस्तो हुन्छ।
हजुर, मिडियामा जे
अब हुन त म अहिले भनेपछि 46 वर्षको उमेर भइसक्यो। अब अरूको जस्तै बेलैमा भएपछि त अब अलिअलि केही हुन्थ्यो होला।
हजुर हजुर,
अब आफ्नो उमेरले पनि अब यता अब बिटमारै छ, त्यही भएर अब अलिकति गाउने बेला स्वरहरू तान्न अलिक गाह्रो हुने रहेछ। त्यही पनि मलाई अब रहर लाग्छ। अब हजुर, अब ठिकै छ, अब पैसा अलिअलि खर्च भए पनि नयाँ गीतहरू बनाउन पाए हुन्थ्यो होला, गाउन पाए हुन्थ्यो होला भन्ने अझै मन त छ।
रहर लाग्छ होइन? हजुर, अनि यो गीत सङ्गीत बजारमा लिइरहँदाखेरि एउटा गीत बजारमा ल्याउनको लागि कति जति लाग्छ दिदी?
गीत यो बनाउनलाई अब यस्तो यो भिडियोहरू गर्न पनि अब हेरी हेरी रहेछ। अब कसैले अब राम्रो खालको क्यामेराहरू राखेर गर्ने भने भिडियो गर्न मात्रै पनि 1.20 1 सम्मलाई ल्याउँदो रहेछ।
हजुर,
अडियो गर्नलाई अब बाजागाजा सबै राख्दाखेरि कुनै ठाउँमा 18ले पनि गर्छ, कुनै ठाउँ 20, 22, त्यो पनि हेरी हेरी रहेछ।
हेरी हेरी हुन्छ होइन?
बाजाहरूले पनि गर्छ। बाजाहरू अब सनाई, सारङ्गी, बाँसुरीहरू सबै राख्दाखेरि अलिक बढी नै लाग्छ।
हजुर, खर्च कस्तो, जस्तै एकजना व्यक्तिबाट जस्तै यो मेरो गीत भनेर चाहिँ जुन आफूले आफ्नो लगानी लगाइन्छ होइन, त्यसमा चाहिँ 50,000मा टोटल्ली गीत राम्रो गीत बनाउन सकिन्छ भिडियोसहित?
हजुर। खै भाइ, मैले त्यस्तो भरि सकेन। अब एकजना यहाँ भाइले भन्नुहुन्थ्यो मलाई, दाङमै गरौँ भिडियो दिदी, अब यहीँ पनि हुन्छ, 40-45 हजार भिडियो हुन्छ भन्नुहुन्थ्यो।
हजुर
तर अब अलिकति क्वालिटी र ऊ पनि फरक पर्छ होइन।
हजुर, हो
अब मैले यता गर्नु सकेन। अब अरू जति छ मैले उहीँ गरेको छु। अब त्यो बेला मैले ओखर फर्मुला भन्ने भरि त केटालाई मै आफै दिएको पैसा, त्यही भएर त्यो भरि 60,000मा भयो थोर भनेको।
हजुर,
अरू त अब 1.20 1 सम्मको नै भयो।
यस माथि माथि नै हुन्छ होइन?
हजुर,
सबै लगानी तपाईँले लगाउनुहुन्छ?
हामी तिनजना मिलेर गरेको छ।
तिनजना मिलेर गर्नुभएको छ।
यो पहिलाको तप्पा गीतमा हामी दुई भाइनाले गरेको छ, पछाडिको दुर्गा मल्लले पनि अब गर्नुभएको छ, लगानी लगाउनु भएको छ।
हजुर, जे होस् अब आफ्नो श्रीमानले पनि अब हुनुहुन्छ के अरे, अब श्रीमानले पनि गीत बजारमा लिइसक्नु भएको छ होइन?
श्रीमानले होइन गर्नु भएको छैन उहाँले।
श्रीमानले अहिले गर्नुभएको छैन। आहा, अनि यो तपाईँको हुन्छ नि वंशदेखि, जस्तै तपाईँको बुवा आमादेखि लिएर अब वंशानुगुण पनि सरेर चाहिँ अब छोराछोरीमा सरेर अब त्यही क्षेत्रमै लाग्नेदेखि लिएर हुन्छ नि, तपाईँको कस्तो बुवा आमा गीत गाउनुहुन्थ्यो?
बुवा आमा त गीत गाउने त कुरै नगरौँ, बुवा आमाहरू त पहिलेको मेला पाठमा जाने, बुवा र मम्मी सँगै बसेको, अनि बुवा उतातिर फर्केर अरू केटीसँग गाउने, मम्मी यता फर्केर अरू केटासँग गीत गाउने, त्यस्तो गर्नुहुन्थ्यो कि।
हजुर हजुर, त्यो पहिले होइन?
हजुर, अब गीत गाउनुहुन्छ। अझै पनि मम्मीले हामीले गाएको गीतहरू यो शब्दमा यस्तो खालको राखे भए राम्रो, झनै राम्रै हुन्थ्यो होला भन्नुहुन्छ।
त्यो सल्लाह सुझाव दिनुहुन्छ होइन?
हजुर हजुर
यस वंशानुगत गुण चाहिँ तपाईँमा सरेर चाहिँ तपाईँमा यो जुन यो लोक साङ्गीतिक क्षेत्रमा आउनुभएको छ होइन?
हजुर।
अनि यसमा लोक साङ्गीतिक क्षेत्रमा लागिरहँदाखेरि यसमा जुन बाँच्ने आधार होइन, यो आउने आय स्रोत तपाईँ कसरी म्यानेज गर्नुभएको छ, तपाईँले के देख्नुहुन्छ यसमा बाँच्ने आधार?
यो
यो गीत सङ्गीत क्षेत्रमा लागिसकेपछि बाँच्ने आधार तपाईँ के देख्नुहुन्छ?
अब गीतहरू राम्रो गयो र अब कार्यक्रममा यताउतिमा अब अलिकति माग भयो भने बाँच्ने आधार हो भाइ। अब गीतहरूमा खासै त्यस्तो त छैन,
त्यस्तो त छैन होइन? अनि
यहीबाट कमाउँला खाउँला भन्ने त छैन अब।
त्यस्तो छैन है।
हजुर
अनि यो पछिल्लो समय जुन अब आकर्षण धेरै बढिराखेको छ युवाहरूको होइन, युवा युवतीहरूको यो गीत सङ्गीत क्षेत्रमा लाग्ने होइन, आउने फेरि दुई चारवटा गीत चाहिँ बजारमा लिइसकेपछि फेरि पनि कहाँ हरायो कहाँ हराउने कि यस्तो यो चलन छ।
हजुर हजुर।
यसमा चाहिँ यो विशेष गरी किन हुन्छ होला दिदी यस्तो?
यस्तो यो गीतहरू भनेको हुन त अब अहिलेका भाइ बहिनीहरूले गीतहरू सबै मिक्सअप गरेर गाएको छ, राम्रो पनि सुनिन्छ, सबैले मन पनि त्यही पराउँछ दर्शकहरूले। भनेपछि गीत भनेको कुरो मौलिक गीत नै गाउनुपर्ने रहेछ। मलाई काठमाडौँमा चन्द्रकला दिदीले भन्नुभयो, उहाँको अफिसमा गएको थिएँ म, अनि यो गीतहरू सबै सुनेपछि उहाँले उहाँको रेडियोमा बजाउनु भयो।
हजुर
अनि अरू भाइहरू गएको थिए कि, अनि त्यतिखेर के अरे खैनीले दाँत कालो के भन्ने गीत थियो कि, त्यो गीत गर्दाखेरि यो त प्रचार जस्तो गीत हो, हाम्रो अब पुरानो मौलिक गीत होइन भन्नुभयो।
हजुर,
त्यतिखेर मलाई झसक्क लाग्यो कि गीतहरू चले पनि नचले पनि अलिकति मौलिक गीत नै गाउनु पर्दो रहेछ भन्ने मलाई अलिकति त्यहाँ चस्को पस्यो।
त्यो मौलिक। हजुर हजुर, जे होस् त्यस्तै यस्तै चाहिँ तपाईँ अब जे होस् मौलिक गीत सङ्गीतमा चाहिँ तपाईँ लाग्नु भएको छ होइन?
हजुर हजुर।
यति बेला आम श्रोताको लागि यति बेला एउटा मिठो गीत गाइदिनु न दिदी तपाईँले सुमधुर स्वरमा।
कस्तो गीत गाउनु?
हजुर, अब तपाईँको जुन यो जुन ओखर फरमला भन्ने छ नि, त्यो एकदमै मिठो लाग्यो मलाई त्यो गीत पनि, त्यो गीत गाइदिनुहुन्छ?
हजुर हस्। भाले बास्यो 3 बजे राति, आए भेट्न मायालाई म आती ओखर फोरमला, घाम लागे बसौँला बरको छायामा, पानी परे मायाको छाता ओरमला।
आहा, पानी परे मायाको छाता ओरमला है। निकै मिठो गीत छ। अब तिलक ओलीको शब्द सङ्गीत होइन, तपाईँको पनि स्वर अनि तिलकको पनि स्वर रहेको छ।
हजुर।
निकै मिठो, निकै बजारमा चर्चा पाएकै थियो यो गीतले पनि। यसबाट जुन तपाईँले गीत सङ्गीत बजारमा लिइराख्नु भएको छ, साथीदेखि आफ्नो आफन्तजन इष्टमित्रदेखि लिएर तपाईँले कस्ता कस्ता तपाईँको जुन यस्तो गरे यस्तो हुन्थ्यो है भन्ने केही सल्लाह सुझाव दिनुहुन्छ?
मैले सल्लाह सुझाव दिनुभन्दा पनि
उहाँहरूले दिनुहुन्छ कि नै? तपाईँले गीत जब बजारमा लिइसकेपछि उहाँहरूले यस्तो यो गीतमा यस्तो गरे भए हुन्थ्यो, यस्तो राम्रो छ होइन, यसरी यसरी गर्दा भनेर केही सल्लाह सुझाव दिनुहुन्छ? आफ्नो साथीहरूले के भन्नुहुन्छ?
भन्नुहुन्छ अब गीत गरेपछि मिडियाहरूमा पनि अब सम्पर्क गर्नुपर्ने रहेछ सबै कुराहरूमा होइन भन्नुहुन्छ।
हजुर
मैले पनि अब सोच त्यस्तै थियो। अब यहाँ पनि अब हजुरहरूले बोलाउनु भयो, आएँ, एकदम खुसी लागेको छ। मैले कुरा राख्न नपाए पनि हजुरहरूले आफै नै बोलाउनु भयो, एकदम खुसी छु।
हजुर हो,
अब उतातिर के अरे यो टप्पा गीतको लागि भने यता पिताम्बर भाइले पनि भनेको थिए, उहाँले पनि बजाउनु भएको तुलसीपुरतिर पनि, अन्त उता कोहलपुरतिर, सुर्खेततिर, यतातिर भन्दा हजुर उतातिर राम्रो नै गएको छ यो गीतले।
जे होस् मिडियामा। हजुर
यो गीतले अलिकति मलाई चिनाएको नै यो टप्पा गीतले हो।
हो। अनि अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ। यति बेला चाहिँ जुन यो पछिल्लो समय लोकदोहोरी क्षेत्रमा होइन, यो लोकगीत क्षेत्रमा विकृति पनि फैलिराखेको छ, यसले कसरी लिनुहुन्छ दिदीले?
यो अब मैले भन्नुपर्ने त त्यस्तो अब छैन छन त, त्यही पनि जति कति भाइ बहिनीहरूले गीतहरू गाउनुहुन्छ सकभरलाई राम्रो, सबैको मन छुने, गाउँघरमा गुन्जिरहने गीतहरू गाउनुहोला। आफूले त्यति नजाने पनि अरूको देखेर सुनेर भए पनि गर्नुहोला भन्न चाहन्छु।
हजुर,
अब अहिलेको गीतहरू छन त छ हजुर, अब तिजको गीत पनि हिन्दी गीतहरू मिसाएर पनि गाएको छ।
यो मौलिकता लिनु होला होइन? हो।
अब अलिकति फरक ढङ्गले गाएको छ तिजको गीतहरू पनि। अब पहिलेका गीतहरू कस्ता थिए, अब अहिलेको गीतहरू अलिकति अर्कै ढङ्गले छ। सकभरले मैले मौलिक टाइपको गीतहरू बनाउनु होला भन्न चाहन्छु।
अनि तपाईँ त अब यो देउराली दोहोरी साँझको प्रोपराइटर पनि, अनि यसमा चाहिँ अघि नै भन्दै हुनुहुन्थ्यो नि यो कार्यक्रम छ 27, 28मा भन्नुभयो होइन, यसमा विशेष के हुन्छ?
यसमा अब सबैलाई एउटा सम्मान जस्तो हुन्छ त्यहाँ।
हजुर
अब थोरै थोरै अब खानाको पनि व्यवस्था हुन्छ।
हजुर
अब सबैलाई भन्छु मैले, यो रेडियो सुनेर बस्नुभएका सबै दाजुभाइ दिदीबहिनीहरूलाई 27, 28, 29सम्म ओपनिङ छ, सबै आइदिनु होला भन्न चाहन्छु। अब कसैलाई चिठी पत्र नपुगेकोलाई पनि यो सुनेपछि आउनुहोला भन्न चाहन्छु।
हजुर, ठिकै छ। अनि यति बेला अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि छौँ, त्यसैले गर्दा प्रश्न पनि राख्छु म, एउटा छोटोमा जवाब दिनु भन्न चाहन्छु। अनि यो साङ्गीतिक क्षेत्रमा तपाईँले पछिल्लो योजनाहरू के के बनाउनु भएको छ दिदीले? के गरौँला अनि पछि गएर यस्तो यस्तो गरौँला भन्ने के योजना बनाउनु भएको छ?
पछिल्लो योजना त त्यस्तो केही खासै छैन भाइ, अब गर्दै जाँदा कस्तो हुन्छ पछि गरौँला।
हजुर, पछि गर्दै जाँदा कस्तो हुन्छ अब त्यही अनुसार गर्नुहुन्छ होइन?
हजुर,
जे होस् अब पछिल्लो समय तपाईँ लागिराख्नु भएको छ, जे होस् अब तपाईँ त देउराली दोहोरी साँझको प्रोप्राइटर सञ्चालिका हुनुहुन्छ, अनि यसरी चलाइराख्नु भएको छ देउराली दोहोरी साँझदेखि लिएर अब काठमाडौँ पनि जाने होइन, अब गीत सङ्गीतमा पनि लागिराख्नु भएको छ। पछिल्लो पिँढीलाई तपाईँ के भन्न चाहनुहुन्छ जो गीत सङ्गीत गाउने भनेर होइन, यो बजारमा ल्याउने भनेर अरूको लहलैमा लागेर ल्याउने, अनि बजारमा आइसकेपछि एउटा दुईवटा गीत सङ्गीत अब निकालिसकेपछि जुन पछि हराउने हुन्छ नि ती व्यक्तिहरूलाई, अनि जुन अब यो युवा पुस्तामा यसमा चाहिँ जुन अब म पनि यस्तो गर्न पाए हुन्थ्यो, यो गीत सङ्गीत क्षेत्रमा लाग्ने जुन रुचि हुन्छ होइन, त्यस्ता व्यक्तिलाई तपाईँ के भन्न चाहनुहुन्छ?
मैले जानेसम्म के भन्छु भने अब कसैको लैलैमा काठमाडौँ गएर होइन, जहाँ मन पर्यो त्यही ठाउँमा गीतहरू अब हुन्छ, उहाँ पनि यो पनि दलाली जस्तै हुन्छ।
हजुर
अब यो गीत यस्तो बनाऊ यतिमा हुन्छ भन्छ, पछाडि फेरि अब यहाँनिर यो पुगेन, यहाँनिर यो पुगेन भनेर धेरै पैसा खर्च लगाइदिन्छ।
हजुर हो,
भन्छु मैले भाइ बहिनी सबैलाई पहिले नै बुझेर राम्रोसँग गर्नुहोला। अब गीत सङ्गीतमा लाग्नु राम्रो काम हो, तर बुझेर लाग्नुहोला भन्छु मैले।
जे होस् बुझेर लाग्नुलाई भन्नुहुन्छ तपाईँ होइन?
हजुर
हामी कार्यक्रमको अन्त्यमा छौँ, अब छुट्टिनुपर्छ होइन, त्योभन्दा पहिले मैले भन्न छुट्याएका तपाईँले म यो भन्छु भनेर आउनुभएको केही छ भने यति बेला राख्न सक्नुहुन्छ दिदी?
हजुर, छैन भाइ।
त्यस्तो छैन है?
हजुर,
ठिकै छ। जुन अब हामी तपाईँको अन्त्यमा चाहिँ ओखर फराउला भन्ने गीत चाहिँ राख्नेछौँ। जुन आफ्नो समय व्यस्तताको समय पनि समयमा आफ्नो समय दिनुभयो, हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। र यति बेला म तपाईँलाई छोटकरीमा प्रश्न राख्न चाहन्छु, फटाफट एन्सर दिने कोसिस गर्नु होला होइन। तपाईँलाई मनपर्ने गायिका चाहिँ को लाग्छ?
मलाई भन्नु त स्वरमा सबैमा विष्णु माझी भन्छन्, तर मलाई बिमा कुमारी दुरा नै मनपर्छ।
बिमा कुमारी दुरा मनपर्छ है।
हजुर,
अनि गायकमा?
गायकमा मलाई राजु परियार मनपर्छ।
राजु परियार मनपर्छ।
हजुर,
अनि विशेष गरी यो घुम्न लायकको ठाउँ चाहिँ तपाईँलाई कुन मनपर्छ दिदीलाई?
घुम्न मनपर्ने त अब सबै ठाउँमा त्यस्तो घुमेको छैन।
हजुर
मलाई पाल्पाको माथिको डाँडा त्यस्तो उसमा चिसो हावा चलेको होइन, त्यस्तो होला त्यहाँनिर मनपर्छ मलाई।
हजुर हजुर, त्यहाँ चाहिँ मनपर्छ होइन।
हजुर।
अनि यो अहिले जुन रेडियो सुनेर बस्नुभएका श्रोता हुनुहुन्छ, उहाँहरूले चाहिँ यो जुन कमला पुनसँग नजिक हुनलाई होइन केही केही पाइए हुन्थ्यो होइन, नम्बर सम्बरदेखि लिएर अब तपाईँले फेसबुक चलाउनुहुन्छ भने अब त्यहाँसँग नजिक हुनलाई के गर्नुपर्छ भने केही सोच्नु भएको छ भने यति बेला तपाईँले केही राख्न सक्नुहुन्छ। यति बेला कसरी तपाईँले सम्पर्क गर्नको लागि होइन, तपाईँसँग केही सहकार्य गर्नको लागि कसरी, जस्तै तपाईँ नम्बर पनि छोड्न सक्नुहुन्छ यति बेला, अब फेसबुक चलाउनुहुन्छ भने फेसबुकबाट पनि होइन।
हजुर। फेसबुक मैले खासै त्यस्तो चलाउँदैन, तर त्यही पनि बेला बेलामा चलाउँछु।
हजुर हजुर, अब तपाईँ त अब देउराली दोहोरी साँझको सञ्चालिका पनि हुनुहुन्छ, अब त्यसमा पनि केही भन्नु छ भने भन्न सक्नुहुन्छ यति बेला,
अब अरू खै केही छैन भन्नुपर्ने, अब पछाडि फेरि पछिल्लो समयमा भनौँला होइन।
त्यस्तो केही छैन है।
हजुर।
ठिकै छ, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धन्यवाद छ र कार्यक्रम लोक सुसेलीबाट तपाईँले बिदा गर्छु है त।
हस्।
आदरणीय श्रोता, यति बेला तपाईँ सुन्दै हुनुहुन्थ्यो चर्चित हुनुहुन्छ गीत सङ्गीतको अग्रज व्यक्तित्व आदरणीय दिदी हुनुहुन्थ्यो कमला पुन। उहाँसँग विशेष कुराकानी गरिसकेका छौँ, लोकगीत सङ्गीतमा भइरहेका गतिविधिका बारेमा कुराकानी गऱ्यौँ। कस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु होला, जसको लागि स्टुडियोको टेलिफोन नम्बर 082560164मा दिन सक्नुहुनेछ र सामाजिक सञ्जालमा आबद्ध हुनुहुन्छ भने आरजे रोम थापाबाट पनि तपाईँ सुन्न सक्नुहुनेछ भन्न चाहन्छु। र यतिन्जेलसम्म सुनेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण साथीले पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु। र यतिन्जेलसम्म जो मेरो आवाज अनि दिदीको आवाजलाई रेडियो सेजमा पुर्याएर साथ दिने प्राविधिक दाजु रामसिंह विश्वकर्मालाई पनि विशेष विशेष धन्यवाद दिँदै आवाजमा म रोम थापा बिदा माग्छु। यति बेला भने ओखर फरमला भन्ने गीत चाहिँ जुन कमला पुन दिदी आदरणीय दिदी अनि तिलक ओलीको सुमधुर स्वरमा सजिएको छ, यो मिठो गीत छोड्दै यति बेला नै म सञ्चालक रोम थापा पनि बिदा माग्छु। तपाईँको बाँकी पल सुखमा बितोस्।